दर्शकबिन, छातीमा गोली लागेका साजन राईको यहाँ हेर्नुहोस्, भर्खरै मात्रै आउनुहोस्। गोली लागि मृत्यु भएको थियो पनि यहाँनिर चाहिँ यहाँ आर्मी देख्नुहुन्छ, सब वाहन त्यहाँ देख्नुहुन्छ। त्यस कारणले म यहाँ प्रत्यक्ष आएको छु। के को अर्थबाट
रगतको बलिदान हो यो, जेन्जीहरूको रगतको बलिदान, हाम्रो साजन राई जस्तो चाहिँ नेपाली युवाहरूको बलिदान सही समयमा सही ढङ्गले सही डिसिजन गरेर नेपाली जनताले लाने दिन आइसकेको छ।
दर्शकबिन, अहिले म धरानमा छु, यहाँ श्रीजङ्गा चोकमा छु। यहाँ तपाईँले प्रत्यक्ष देख्नुहुन्छ जेन्जीका एक चाहिँ यहाँ धरानको काठमाडौँमा चाहिँ उहाँको आखिरी के भएको रहेछ, कसो भएको रहेछ, सम्पूर्ण जानकारी म दिनेछु। नमस्ते, म देवेन्द्र लिम्बू, तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ तिनजुरी अनलाइन टिभी। अहिले आर्मीको हेलिकप्टरबाट विराटनगर आयो। विराटनगरदेखि चाहिँ तपाईँको अहिले आर्मीको गाडीमा आउँदैछ। आर्मी त्यहाँ देखाउँछु, आउनुहोस् आउनुहोस्, तपाईँ भिडियो अन्तिमसम्म हेर्नुहोस्, आउनुहोस्, म देखाउँछु। यहाँनिर आर्मीको गाडी आउनु आँटिरहेको छ। यहाँ आर्मीहरू पनि देखिन्छ, यहाँ प्रहरीहरू कसै प्रहरी देखिँदैन। तपाईँको प्रहरीहरू यहाँ कति हुन्थ्यो, तपाईँको यहाँ मापासे चेक हरेक चेक गर्ने यहाँ बिडाम बिडिम प्रहरी देखिन्थ्यो भने अहिले प्रहरीहरू छैन। दुईजना आर्मी आउनु भएको छ। त्यस कारणले म यहाँ देखाउन लागिरहेको छु। र विशेष गरी यो सरकारले चाहिँ जेन्जीको 72भन्दा धेरै चाहिँ तपाईँको ज्यान गएको छैन, उहाँले पक्कै पनि 10 लाख रुपियाँ भनेको छ। 10 लाख भनेको प्रत्येक व्यक्तिको भनेको छ। प्रहरीको ज्यान गएको अथवा जेन्जी युवाहरूको ज्यान गएको 10 लाख भनेर चाहिँ हाम्रो नयाँ नियुक्त हाम्रो सुशीला कार्की हुनुहुन्छ, उहाँले घोषणा गरेछ। अब त्यसपछि प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री आउँछ कि आउँदैन भनेर त्यसमा ठुलो कुरा छ। यहाँ तपाईँले हेर्नुहुन्छ सबमा चाहिँ ठुलो पोस्टर छापेछ। अब यहाँदेखि आर्मीहरू यहाँदेखि आउनेछ, अब आर्मीहरू यहाँदेखि आउनेछ। म आर्मीहरू आएको प्रत्यक्ष रूपमा म तपाईँलाई भिडियो खिच्दैछु भने यताको यता रहेछ आर्मीहरू, यता धेरै रहेछ। यहाँ पर तपाईँले देख्न सक्नुहुनेछ। तपाईँहरू यहाँ आर्मीको गाडी तपाईँहरू प्रत्यक्ष देख्न सक्नुहुन्छ भने यहाँ तपाईँ हेर्नुहोस्, यहाँ तल आर्मीहरू, म दुईजना होइन, एउटा एक गाडी नै आर्मीहरू बसिरहेको देख्नुहुन्छ। उता उता देखाउनुहोस् आर्मीहरू। अनि यता हुनुहुन्छ भने यहाँ प्रहरी छैन। अब म तपाईँहरूलाई यहाँ आउँदै गरेको र उहाँको परिवारसँग म कुराकानी गर्छु, परिवारसँग के चाहन्छन् म त्यो कुराकानी गर्छु। आउनुहोस्, यहाँ हुनुहुन्छ परिवारहरू, विशेष गरी परिवारहरू यहाँ हुनुहुन्छ, आउनुहोस्, म देखाउँछु।
हो
ए हजुरै होइन पीडित परिवार,
होइन, हामी आफन्त दाजुभाइ।
आफन्त, दाजुभाइ हो।
हजुर, सुनिता किराँती।
हजुरको नाम? सुनिता किराँती। अब तपाईँको परिवारको होइन अहिले जस अब जेन्जी भनौँ न, युवा पुस्ताको ज्यान गएछ, प्रहरीले गोली नै हान्यो भनौँ न सिधै कुरो होइन।
हजुर हजुर हजुर
अब यो सब वाहन यहाँ राख्नुभएको छ भने तपाईँहरूको माग चाहिँ के छ खास?
हजुर।
उहाँहरूले त प्रधानमन्त्री सुशीला कार्की हुनुहुन्छ, उहाँले त 10 लाख दिने घोषणा गरिसक्नुभएको छ।
पहिलो कुरा त यो निरङ्कुश सरकारको म चाहिँ एकदम धेरै घोर विरोध गर्न चाहन्छु, आपत्ति जनाउन चाहन्छु।
हजुर हजुर।
र अहिले नयाँ बनेको अन्तरिम सरकारलाई पनि म चाहिँ नेपाली जनताको चाहना विपरीत जुन खालको निर्णयहरू गरेर लादिन्छ, जुन नीतिहरू नियमहरू उल्लङ्घन गर्दै क्रियाकलापहरू गरेर नेतृत्वले लादिन्छ, त्यसको बारेमा चाहिँ खबरदारी गर्न चाहन्छु। र यो जेन्जीले गरेको आन्दोलनमा दुःखद एउटा घटना घट्यो, त्यसमा अब हाम्रो साजन नेवाङ राई पनि पर्नुभयो। उहाँलाई चाहिँ छातीमा गोली लागेर ढल्नु भएको छ। उहाँको पारिवारिक स्थिति पनि एकदमै नाजुक होइन। त्यसो भएको हुनाले एक नम्बरमा चाहिँ उहाँलाई चाहिँ सम्मानपूर्वक राज्यले चाहिँ सम्मान गर्न पर्यो, यो सरकारले सम्मान गर्न पर्यो,
जेन्जीको सरकार हो नि त अहिले त, जेन्जीको सरकार हो।
शहीद घोषणा गर्न पर्यो। यो चाहिँ उनको रगतप्रतिको सम्मान हुन्छ, त्यो माग राख्दछु म पहिलो कुरा। दोस्रो कुरा चाहिँ उहाँको श्रीमती पनि 2 वर्ष अगावै निधन भइसकेको, उहाँको बुवा आमा पनि नभएको र 13 वर्षको एकजना जेठा छोरा र कान्छा छोरा 6 वर्षको, जम्मा 2 भाइ छोराहरू मात्रै अब सन्तानहरू बाँकी भएको हुनाले सरकारले जुन राहत दिने भन्ने घोषणा गरेको छ त्यसलाई अविलम्ब चाँडोभन्दा चाँडो लागू गर्नुको लागि पनि म अनुरोध गरेँ।
हजुर। अब हुन त तपाईँ अहिले युवा जेन्जी भन्छ, उहाँहरूले नै आन्दोलन गरेर यो सत्ता ढलेको होइन।
र
अब अहिले कार्यकारी प्रत्यक्ष प्रधानमन्त्री र राष्ट्रपति भनेर चाहिँ चाहेको छ, तर त्यो पहिलाको संविधानले के भन्छ भने संविधानै त्यो रहिरहोस् भने त्यो संविधानले त कार्यकारी प्रत्यक्ष चाहिँ हाम्रो प्रधानमन्त्री बन्दैन, त्यो संविधानले भन्दैन नि त। त्यसले त के भन्छ भने जति नै यहाँ फोटो भिडियो जति नै झुन्डेको छन् होइन, जति पनि तोडफोड गर्छ सबै जेल जाने जस्तो देखिन्छ। त्यो हिसाबले त जेनजीको आन्दोलन त बेकार भयो भन्ने खालको सबैको आकलन छ यहाँ।
यो आकलन गलत आकलन हो। पहिलो कुरा जेनजीको सुरुको माग भनेको चाहिँ प्रत्यक्ष निर्वाचन प्रणालीको कुरा पनि थिएन। यो सरकारले अहिले जुन खालको मुद्दाहरू विभिन्न खालको संविधानलाई टेकेर यो ठिक हुन्छ यो गलत हुन्छ भन्ने हङ्गामा मचाइरहेको छ, जेनजीको आन्दोलनको माग त्यो थिएन।
होइन, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको त थियो।
यो प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हुनपर्छ भनेर जेनजीले सुरुमा आन्दोलन गरेकै थिएन। आन्दोलनको बीचबाट जन्मेको प्रश्न हो यो, ताकि त्यो नेपाली जनताको चाहनामा यो प्रश्न जन्म्यो, त्यो ठिक छ।
ए त्यसैले मात्रै त देशको बलिदानको देश परिवर्तन हुन्छ भन्ने खालको
तथापि त्यसकै निम्ति परिवर्तनकै निम्ति भन्ने चाहिँ थिएन। दुईटा थियो जेनजीको आन्दोलनको सुरुको 23 गतेको माग।
के थियो?
हामीले बुझ्दा सञ्चार माध्यमहरूबाट हेर्दाखेरि एउटा माग भनेको सामाजिक सञ्जाल सम्बन्धी थियो र अर्को माग भनेको चाहिँ नो करप्सन, भ्रष्टाचार हुनु हुँदैन भन्ने थियो।
के थियो? अनि कार्यकारी प्रत्यक्ष प्रधानमन्त्री आएन भने त करप्सन त हुने भयो, उनीहरूै आउने भयो, काङ्ग्रेस हुने भयो, एमाले हुने भयो, माओवादी हुने भयो, फेरि अब फेरि पनि अनि जेनजीको चाहिँ रगतको बलिदान त के को अर्थबाट?
यति भइसके पछाडि हुन्छ, उनीहरू हुन्छ, त्यो हुन्छ, त्यो देखिएको छ, त्यो हुन्छ होइन, हुन्छ। तर रगतको बलिदान हो। अब म यही पोइन्टमा आएँ। यो जेनजीहरूको रगतको बलिदान, हाम्रो साजन राई जस्तो चाहिँ नेपाली युवाहरूको बलिदान चाहिँ यही प्रणालीलाई फेरि बिउताएर यिनै मान्छेहरूलाई नेपालको चाहिँ उच्च ओहदामा लगेर चाहिँ नेपाल राष्ट्रलाई चाहिँ हालिमुहाली होस् भनेर गरिएको बलिदानी होइन। यो बलिदानीलाई मूर्त रूप दिनका लागि नेपाली जनताले माग गरेको, नेपाली जनताको हितमा हुने संविधान कोरिनुका लागि र त्यो लागू हुनका लागि, कार्यान्वयन हुनका लागि यो जेनजीको आन्दोलन एउटा सुरुवाती आन्दोलन हो। यसलाई चाहिँ सम्पूर्ण नेपाली देशभक्तहरूले चाहिँ यसलाई एक ढङ्गले चाहिँ जेनजीको आन्दोलनको रगत बगाउने जो हुनुहुन्छ उहाँहरूको बलिदानीलाई खेर नजान दिनका लागि सञ्चारकर्मीहरू, निजामती कर्मचारीको देशभक्तहरू, सम्पूर्ण चाहिँ सुरक्षाकर्मी, सुरक्षा निकायका देशभक्तहरू, नेपाली जनताका देशभक्तहरू, सम्पूर्ण देशभक्त राष्ट्रप्रेमी जनताहरूले चाहिँ अहिले एकजुट भएर जुरुक्क उठेर चाहिँ यो बलिदानीलाई मूर्त रूप दिनुपर्ने मैले चाहिँ देख्छु।
यता हजुर
यसका लागि चाहिँ अब अहिले सतहीमा आएको प्रश्न कार्यकारी को हुने होइन, निर्वाचन प्रणाली कस्तो हुने भन्ने जटिल प्रश्न उठेको छ होइन। यो जटिल प्रश्नलाई चाहिँ तपाईँको हामीले एकदमै धेरै मसिनोमा अध्ययन गरेर हतारमा होइन, एकदम सही समयमा सही ढङ्गले सही डिसिजन गरेर नेपाली जनताले लाने दिन आइसकेको छ। यो हामीले गर्नुपर्छ भन्ने मैले चाहिँ यो मिडिया च्यानल मार्फत अनुरोध पनि गर्दछु।
जस्तै अहिलेको बलिदान त्यतिकै खेर नजाओस्, यो ताकि युवा पुस्ताहरूको जेनजी भनेको 13 वर्षदेखि 28 वर्षको रहेछ भन्ने हामीले प्रत्यक्ष थाहा भयो, पहिला थाहा भएन। एक्कासी यो खालको बाढी आइसकेपछि यसको परिवर्तन, आमूल परिवर्तन, आमूल चाहिँ देशको चाहिँ होइन गर्नको लागि चाहिँ सबै नेताहरूलाई चाहिँ आग्रह पनि गर्नुहुन्छ कि अब यो संविधान रह्यो भने त फेरि छैन, अब त संविधान रह्यो भने त हुँदैन।
अब यसमा चाहिँ नेतालाई भन्दा पनि म सर्वप्रथम चाहिँ सचेत नेपाली नागरिकलाई म गर्न चाहन्छु। त्यो सचेत नागरिकभित्र
अनि अहिले प्रत्यक्ष हाम्रो हुनुहुन्छ नयाँ प्रधानमन्त्री सुशीला कार्की हुनुहुन्छ, हो उहाँले गर्ने कुरा हो नि त अहिले त।
हजुर उहाँलाई
जेनजीको प्रधानमन्त्री हो नि त उहाँ त, जेनजीको।
सचेततापूर्वक तपाईँले यो देशलाई हाँक्छु भनेर जानुभएको छ र सचेततापूर्वक हाँक्नुहोस्। यदि तपाईँले सचेततापूर्वक यो देशलाई हाँक्न सक्नु भएन भने नेपाल साँच्चै नै धेरै वर्ष पछाडि जानेछ। नेपालको राष्ट्रिय स्वाधीनतामाथि प्रश्न चिन्ह आइरहेको बेला त्यो प्रश्न चिन्ह साँच्चीकै खडा हुनेछ र यो प्रश्न चिन्ह नेपाली जनताको, नेपाली नागरिकको हैसियतले एकचोटि तपाईँले सोच्नुपर्ने हुन्छ, दोस्रोचोटि तपाईँले पूर्व प्रधान न्यायाधीशको हैसियतले सोच्नुपर्ने हुन्छ र अन्तिम फाइनलमा तपाईँले चाहिँ प्रधानमन्त्रीको हैसियतले सोच्नुपर्ने हुन्छ। त्यो हैसियतले तपाईँले सोच्नुभयो भने राष्ट्रिय स्वाधीनताको प्रश्न तपाईँको हातमा छ र राष्ट्रिय स्वाधीनताको प्रश्नको उत्तर तपाईँले दिनु सक्नु भएन भने नेपाली जनता र नेपाल राष्ट्रमाथि चाहिँ तपाईँले हदैसम्मको तपाईँले धोका दिनुहुन्छ भन्ने मलाई लाग्छ र तपाईँलाई म खबरदारी गर्न चाहन्छु।
दर्शकवृन्द, उहाँ चाहिँ मृतक जो हुनुहुन्छ, नाम के भन्नुभयो?
सुनिता किराँती, मृतक साजन राई।
होइन, यता साजन राईको चाहिँ परिवार हुनुहुन्छ, मृतकको परिवार हुनुहुन्छ भने यहाँ नेपाल आर्मीको सुरक्षा कर्मीहरू पनि हुनुहुन्छ भने यतातिर देखाउनुहोस्, यतातिर सुरक्षा कर्मीहरू हुनुहुन्छ। यहाँ अहिले यो धरान हो, यो एकदम यो भनेको चेकिङ यहाँ देखाउँ तपाईँलाई म। अहिले मान्छे मात्रै छ। तपाईँले यहाँ चाहिँ श्रीजङ्गा चोक अथवा यसमा चाहिँ एकदम धेरै प्रहरी तैनात हुन्थ्यो, अहिले प्रहरीहरू पनि तैनात छैन। अहिले जनता असुरक्षित छ। किन भन्दाखेरि कुनै पनि यहाँनिर दुर्घटना भयो, हुलडुङ्गा भयो भने प्रहरी चाहिन्छ। प्रहरी नभएको भएपछि यसमा चाँडैभन्दा चाँडै सुचारो गरून् हाम्रो नयाँ नियुक्त जस प्रधानमन्त्री सुशीला कार्कीज्यूले र अहिले कार्यभागमा हुनुहुने सम्पूर्ण हुनुहुन्छ, गृहमन्त्री हुनुहुन्छ र उहाँ ऊर्जा मन्त्री हुनुहुन्छ। सम्पूर्णले यहाँ चाहिँ यो कुराहरूलाई, यो दृश्यलाई हेरौँ। यो पहिला तपाईँहरू यो चोकमा तपाईँहरू आउनुभएको थियो होला, यसमा प्रहरीहरू बाकुलो भिड हुन्थ्यो यतिखेर। यो बेलुका टाइम हो, यहाँनिर हरेक कुराहरूलाई चेकिङ हुन्थ्यो। अहिले छैन, केही छैन। भरे यहाँ दुर्घटना भयो के भयो भने पनि यो निकै अप्ठ्यारो कुराहरू छ। त्यस कारणले यो अब गाडी गयो, यो निकै अनियन्त्रित रूपमा जान सक्छ भने कसैले ठोक्यो भने तुरुन्तै रूपमा हामीले सञ्चालन हुने एउटा प्रहरी नभएपछि, ट्राफिक नभएपछिको अप्ठ्यारो त तपाईँ हाम्रो देशकै होला, देशलै हुने छ भन्ने खालको एउटा म तपाईँलाई देखाउँछु। त्यो कारणले तपाईँले यो दृश्यहरू तपाईँले हेर्दै गर्दाखेरि यो भिडियो सेयर गर्नुहोस् र अब के हुनुपर्छ देशमा, कसरी चाहिँ नवनियुक्त जो मन्त्रीहरूले के के काम गर्नुपर्छ भन्ने चाहिँ कमेन्टमा नि लेख्नुहोस्। तपाईँहरूको ठुलो योगदान हुन्छ। अब सबको गाडी आउनु आँट्यो, म त्यो दृश्य तपाईँलाई देखाउने छु।
ए हजुर हजुर नमस्कार हजुर।
ए भन्दै
होइन म तिनकुनेमा छु कि यहाँ तिनकुनेमा लास पर्खेर बसिरहेको छु।
भनेपछि
अब आउन आँटेको हामी उभै आउँछौँ सर।
आइपुग्नु आएछ यहाँनिर। जे यहाँ देखाउनु यहाँ।
इटरीसम्म आइसकेका छौँ।
दर्शक पनि अहिले म सब वाहनकोमा चाहिँ हार्दिक श्रद्धाञ्जली जेनजी आन्दोलनमा शहीद स्वर्गीय साजन मेवाहाङ राई हुनुहुँदछ।
अब आधी घन्टा बढीमा लाग्छ होला। आज त्यहाँ
यहाँ अहिले भर्खरै लास उहाँको आउँदैछ, यहाँ भर्खरै आर्मीले ल्याउँदैछ उहाँको लास।
आज अन्त्येष्टि गर्ने नै हो किन मसान्त परेको छ आज त्यो घर घर
छ
इटरी क्रस भयो।
त्यसो भने अब 10 मिनटमा आइपुग्छ, 10 मिनट पनि लाग्दैन भने। साजन राई यो धरान 5 को हुनुहुन्छ। उहाँ चाहिँ काठमाडौँमा चाहिँ आर्मी या प्रहरी सशस्त्र प्रहरीको कसको गोली लागि चाहिँ मृत्यु भयो। सेकेन्डभित्रैमा आउँदैछ, प्रतीक्षा गर्नुहोस्। अनि यहाँको के कुरा हुन्छ, धरानको कुराहरू थुप्रै छन्। अब सरकारले त घोषणा गरिसकेको छ 10 लाख भनेर। अनि यहाँ राज्यले के सम्मान गर्छ, के गर्छ, जेनजीका युवाहरूलाई, मृतकलाई, अपङ्गलाई के हुन्छ भन्ने खालको माग पनि रहिरहेको छ। यहाँ चाहिँ यही गाडी जस्तो छ। यो गाडीमा तपाईँको सप आइसकेको छ अहिले काठमाडौँबाट। यहाँ धरान हो है, यहाँ यो एम्बुलेन्समा आएको होला। मेरो विचारमा अब यो गाडी यता आउँछ। अनि यहाँ आर्मीहरू हुन्छ, यहाँ सेना तर्फबाट यहाँनिर गाडी आइसकेको छ। हेर्नुहोस्, उहाँको अब एउटा युवा हो। यता यता ल्याउनुहोस्, यता ल्याउनुहोस् तपाईँको। यहाँदेखि यहाँ माथि पर माथि होइन, यहीँदेखि ला, यहीँ लाउने, यहीँ लाउने, यहीँ लाउने, यहीँ हो, यहाँनिर लाउने। यहाँदेखि गाडी यसो गर्नुहोस् त, पर पर लानुहोस् त, यहाँनिर यहाँ पछाडिबाट लाउने होला। दर्शक पनि अहिले हाम्रो हजुर पक्नु एकछिन गाडी रोक्नुहोस् है। हाम्रो लासलाई खिच्नु हुने अब यहाँ अहिले चाहिँ काठमाडौँबाट चाहिँ जेनजी युवा भन्छ उहाँको चाहिँ यहाँ उहाँको चाहिँ गोली ताकी ताकी हानेको उहाँको लास आइसकेको छ। हेर्नुहोस् है, धरान हो यो चाहिँ धरान हो। यहाँ चाहिँ सेनाहरू हुन्छ, आर्मीहरू सेनाहरू हुन्छ। ल अहिले भानुचोकमा होइन, यहीँ लागेर लाने भन्छ भन्दैछ।
भानुचोकमा पनि यसो गर्नु सर, अब सिधै लाने माथि अनि यसो गर्दा पनि हुन्छ त। श्रद्धाञ्जली गरेर चाहिँ उता उता लाने।
गइरहेको छौँ। त्यस कारणले अहिले काठमाडौँदेखि चाहिँ आइरहेछ सब भान, त्यो कारणले म एकदम गइरहेको छु। भानुचोकमा चाहिँ उहाँको भानुचोकमा गर्ने कुराहरू छ। यो विषयमा तपाईँलाई म जानकारी गराउँछु, किनभने यो धरान हो। धरानको एक व्यक्ति कतिजना के भयो थाहा छैन, तर अहिले भर्खरै मात्रै आएको सूचना अनुसार चाहिँ आर्मीको गाडीमा आएको थियो। त्यो कारणले मैले पछाडिबाट म गइरहेको छु भने तपाईँले हेर्नु सक्नुहुनेछ। म प्रत्यक्ष लाइनमा छु, प्रत्यक्ष यस तपाईँले प्रत्यक्ष देख्न सक्नुहुन्छ। त्यस कारणले पनि म तपाईँलाई जानकारी गराइरहेको छु। यो भिडभाड हो, अहिले प्रहरीहरू छैन। प्रहरी नभएपछि यहाँनिर एकदम गाडीको घुइँचो छ। यहाँनिर दुर्घटना भयो भने तपाईँको कोही रहनेवाला छैन। दुर्घटना भयो भने यहाँनिर कसै जिम्मेवारी छैन। यहाँनिर एकदम आफ्नो गाडी आफै सुरक्षित कुदाउनु पर्ने अवस्था हुन्छ। तपाईँको आफ्नो गाडी आफै सुरक्षित कुदायो भने तपाईँको सुरक्षित रहने सम्भावना देखिन्छ। यहाँ आउनुहोस् है, म देखाउँछु। यहाँ एकदम भिडाभिड भइसकेको छ। तपाईँको यो एकदम भिडाभिड भएको माहौल तपाईँ देख्नु सक्नुहुनेछ भने म पनि यहाँ जाँदैछु भिडाभिडको। यहाँ सब यहाँ हेर्नुहोस्, यहाँ सब जाँदैछ। म पछाडि पछाडि जाँदैछु, यो सबको पछाडि पछाडि जाँदैछु भने ए सब वाहन गर्ने भनेपछि अगाडि एम्बुलेन्स गइरहेछ, आर्मीको गाडी गइरहेछ भने तपाईँले म देखाउन सक्छु। यहाँनिर आर्मीको गाडी अगाडि अगाडि गइसकेको अवस्था तपाईँले म देखाइरहेको छु। अनि तपाईँहरूलाई यो लाइभ प्रसारण पनि भइरहेछ अहिले। यहाँ अगाडि गाडीमा गइरहेको लास हो जेनजीको युवा धरान 5 को साजन राई भनेर चाहिँ खुलिएको छ। अहिले यहाँनिर चाहिँ तपाईँले देख्न सक्नुहुनेछ यो कुराहरू। म तपाईँलाई लाइभ द्वारा प्रसारण गर्दैछु, किनभने तपाईँले देखिसक्नुभएको छ यो भिड अथवा यहाँदेखि कुनै दुर्घटना नै हुनसक्छ। दोस्रो दुर्घटना हाम्रो मिना सिंह चाहिँ अगाडि अगाडि हुनुहुन्छ भने यहाँ पछाडि म छु। मिना दिदी, हाम्रो मिना दिदी के गर्नुहुन्छ हौ? हाम्रो मिना दिदी अगाडि हुनुहुन्छ, पछाडि मेरो मान्छेले लाइभ गरिरहेछ। यहाँ मैले आवाज दिइरहेको छु, देखाइरहेको छु है यो दृश्य कति देख्नु हुनेछ। यो चाहिँ धरानको है लो मेन अब घन्टाघर, अनि घन्टाघरदेखि तपाईँको भानुचोकमा चाहिँ उहाँको केही मेयर हर्क साम्पाङले केही बोल्नेवालामा छ मेरो विचारमा। सब ल्याउने हाम्रो ड्राइभरले पनि देवेन्द्र लिम्बू भनेर उच्चारण गरिसकेको छ, मलाई चिनिसकेको छ। जस खुसी लाग्छ। धेरै नेपालीले मलाई चिन्नु हुँदो रहेछ भने यहाँ कि प्रत्यक्ष थाहा हुन्छ। हेर्नु देवेन्द्र सर भन्नुभएको छ यहाँ र सब ल्याएर काठमाडौँदेखि लिएर आउनु हुने, अनि उहाँहरूले सबैले चिनिसक्नु भएको छ कि एउटा असल मान्छेलाई चिन्नु भनेको राम्रो कुरा पनि हो। यहाँ कहीँ दायाँ बायाँ गाडी ठोकियो भने कसको गल्ती हुन्छ त्यो पनि तपाईँले कमेन्ट गर्नुहोस् है त। यहाँ मेरो प्रत्यक्ष रूपमा मेरो लाइभमा छ, क्यामेरा पछाडि छ, त्यो कारणले यहाँ लाइभ तपाईँले देख्न सक्नुहुनेछ। यहाँ कसैको यहाँ केही गल्ती भयो, यहाँ प्रहरीहरू छैन, ट्राफिक छैन, यहाँ कसैको गल्ती हुनसक्छ ए भिडमा, त्यो कारणले नै मैले यो लाइभ गरेर हिँडेको हो यहाँ। किनभने अब एउटा जेनजी युवा चाहिँ गोली लागेर उहाँको चाहिँ मृत्यु भएछ। मृत्यु भएको शव काठमाडौँदेखि धरान आउँदैछ। यो क्रममा भिड त पक्कै हुन्छ, यहाँ माथि अब भानुचोकमा भिड हुन्छ। त्यो भिडलाई यो भिडमा गाडी चलाउने नै मुस्किलै हुन्छ, किनभने राम्रो खालको गाडी चलाउनु पर्ने हुन्छ। यहाँ केही ठोक्यो भने कसै जिम्मेवारी अहिले छैन होइन, किनभने ट्राफिक छैन, प्रहरीहरूले अहिलेसम्म सुचारू गरेको छैन, यो विषयको कुराहरू पनि आउँछ नि त होइन र। अनि त्यो कारणले चाहिँ यो छ कुरा। दर्शकवृन्द, यो भिडियो सेयर गर्नुहोला, तपाईँहरूले मनमा लागेको जिज्ञासाहरू राख्नुहोला। यहाँ अब हामी भानुचोकमा लगभग लगभग भानुचोक पुगिसकेको अवस्था देखिन्छ तपाईँको दृश्यहरू मा हेर्नुहोस्, यो धानु चोकमा आइसकेको कुराहरू। अब यो बरको यो माथि घन्टाघर हेर्नुहोस्, घन्टाघर देखेको देखेन, यहाँ घन्टाघर देख्नुहोस्। अब यहाँनिर चाहिँ कहाँ के हुन्छ भनेर म तपाईँलाई प्रत्यक्ष रूपमा देखाउँछु, भिडियोमा जोड्दै गर्नुहोला। यहाँ हेर्नुहोस्, अब यहाँ हेर्नुहोस् तपाईँको यहाँ एकदम घुइँचो भइसकेको छ, मान्छे एकदम धेरै आइसकेको छ। अब यो गाडी कहाँ राख्ने, के गर्ने, कसो गर्ने, अब यो गाडी कहाँ राख्ने साथी हो? अब यो गाडी अब कहाँ राख्ने? एकछिन है, उहाँ राखौँ, त्यहाँनिर उहाँ यहाँ यता राखौँ, यता यता। अब यो गाडी यता राख्नु पऱ्यो होला, किनभने नियम पालन गर्नु पऱ्यो होला। बिच सडकमा राख्नु भएन होला, यहाँ राखौँ क्या हो? तपाईँको म देखाउँछु लाइभ। अब हेर्नुहोस् यहाँ घन्टाघर अहिलेको।